नमस्ते दर्शकवृन्द, हजुरहरू अहिले हेर्दै हुनुहुन्छ नागरिक पार्टी टिभी। आज हामी आएका छौँ काठमाडौँको बसन्तपुरमा। महँगीले जरा गाडेको बेला महँगो काठमाडौँ सहरमा 30 रुपैयाँ प्रति प्लेट मोमो बेचेर आफ्नो परिवार पाल्न कतिको सम्भव छ? धेरैलाई यसको बारेमा पत्ता नलाग्न सक्छ। आज हामी तिनै व्यापारीको बारेमा चर्चा गर्नेछौँ। एक व्यापारी जसले बसन्तपुर जस्तो व्यस्त र महँगो ठाउँमा मोमो बेच्दै आइरहेका छन्। 3 रुपैयाँ प्रति प्लेटबाट बेच्न थालेका बुद्धिबहादुर अहिले 30 रुपैयाँ प्रति प्लेटमा पुर्याएका छन्। दिउँसो 2 बजेदेखि साँझ 7 बजेसम्म उनलाई ग्राहक सम्हाल्न निकै गाह्रो पर्छ। उमेरले नेटो काटेका बुद्धिबहादुर बिहान 7 बजेदेखि यही मोमो पसलमा खटिरहन्छन्।
बाजे स्वागत छ सर्वप्रथम हजुरलाई हाम्रो च्यानलमा। परिचय दिनु न आफ्नो।
मेरो नाम बुद्धिबहादुर बलामी,
बुद्धिबहादुर। यता व्यवसाय गरिरहनु भएको छ, बस्न चाहिँ कता बस्नुहुन्छ?
त्यो काठमाडौँ गणेशस्थान।
काठमाडौँ गणेशस्थान।
हजुर,
मोमोको व्यवसाय गर्नु थाल्नु भएको कति भयो?
मैले व्यवसाय गर्नुभएको हजुरको भयो 25-30 वर्ष, 40 वर्ष चाहिँ भइसक्यो।
40 वर्षदेखि मोमो व्यवसाय गरिरहनु भएको छ है। 40 वर्षदेखि गरिरहँदा पहिलाको र अहिलेको के भिन्नता पाउनु भएको छ?
पहिला 3 रुपियाँ,
पहिला 3 रुपियाँदेखि सुरु गर्नुभएको, अहिले 30 रुपियाँ पर्यो। पहिला 3 रुपियाँमा मोमो गर्दाखेरि कति फाइदा हुन्थ्यो हजुरलाई?
त्यो बेलाबाट अलिअलि छ।
अलि छ। अहिले 30 रुपियाँमा बेचिरहनु भएको छ होइन? अन्त जाँदाखेरि 90 रुपियाँ 100 रुपियाँ भन्छ यस्तै मोमोको। यहाँ 30 रुपियाँमा बेचिरहँदाखेरि हजुरलाई कति बस्छ, हजुरलाई के हुन्छ फाइदा?
हजुर यस्तो नि, मैले काम गर्ने मान्छे राखेको छैन होइन, आफ्नै घरको फ्यामिली मात्रै बनाएको।
काउन हजुर हजुर। फ्यामिलीले के भन्नुहुन्छ? फ्यामिली आफैले गरिरहनु भएको छ। सबैजना को को हुनुहुन्छ घरमा?
6 जना छ, छोराछोरी बुहारी।
6जना हुनुहुन्छ। छोराछोरी बुहारी, घरको सदस्य सबै यही मोमो व्यवसायमै लागिरहनु भएको छ है।
यही
दिनमा कति प्लेट जान्छ मोमो?
तपाईँ त्यो अब कति बेला भने लगभग अब 5-6 हजारको व्यापार गर्छु।
5-6 हजारको व्यापार गर्नुहुन्छ। 5-6 हजारको व्यापार गर्नुहुन्छ भनेपछि दिनमा 200 प्लेट जाने भयो। कतिको फाइदा हुन्छ यो मोमो व्यवसाय?
फाइदा खाने पनि ठिक हो।
महिनामा कति बस्छ हजुरलाई?
महिना त्यो कोरा भार दिने, पसल भाडा दिने नि त्यो।
ग्राहकलाई सन्तुष्टि दिइरहनु भएको छ, के भन्नुहुन्छ यहाँ व्यवसाय?
अहिलेको मोमो खान जाने अब राम्रो छ भनेर खान आउनु।
पहिलोचोटि खाना आउनेहरू यहीँ खाना आउनुहुन्छ कि आउनुहुन्न कि?
आउँछ आउँछ।
बिहान कति बजी उठ्नुहुन्छ हजुर?
बिहान 7 बजी उठ्ने।
हजुर, बिहान 7 बजी उठ्नुहुन्छ। 7 बजी उठेर यसमै व्यस्त हुनुहुन्छ है।
मान्छेले अब 80-90 लिन्छ होइन, म अब जे सन्तोष मानेर बस्नु पऱ्यो।
हजुर।
खानलाई र त्यो पसल भाडा दिनु ठिकै हो।
मोमो बेच्ने सोच चाहिँ कहाँबाट आयो हजुरलाई 30 वर्ष अगाडि?
मैले अब बच्चादेखि काम गरेँ त्यो मोमो पसलमा, यत्रो बच्चादेखि काम गरेँ।
हजुर
यता ग्राहकसँग बुझ्दा मोमोको स्वाद मिठो रहेको बताउँछन्।
मोमो चाहिँ यहाँ अब हामीले अगाडि नै बच्चामै आएर एकताल खायो, अनि त्यसपछि साथीहरूसँग कहिलेकाहीँ आएको बेला खाइरहेको थियौँ।
हजुर।
अनि अहिले चाहिँ कलेजबाट अब भोक लाग्ने बेला कहिलेकाहीँ आएर खान्छौँ।
कस्तो लाग्छ यहाँको मोमो?
यहाँको मोमो चाहिँ अलि छुट्टै हुन्छ नि, त्यो अर्कै टाइपको हुन्छ नि, मिठो हुन्छ। अनि सस्तो त सस्तै लाग्छ, किन सस्तो भन्ने चाहिँ अब के हो, अब आफै सोचिरहेको छ होइन, तर मिठो छ, त्यही भएर दिइहाल्यो नि।
हजुर।
सस्तो छ, मिठो छ, त्यही दिइहाल्यो।
धन्यवाद।
परिचय दिनु पहिला।
मेरो नाम विशाल विक,
विशाल विक। विशाल विक कहाँ बस्नुहुन्छ?
म कलङ्की बस्छु।
यहाँ के गर्न आउँदै हुनुहुन्छ?
ए साथीहरूसँग यत्तिकै मोमो खान आज फर्स्ट टाइम।
के यहाँ मोमो पाइन्छ भनेर कसरी थाहा पाउनुभयो?
यत्तिकै केटाहरूले भन्दै थियो, त्यही भएर आज खाइदिन आइरहेको।
यहाँको मोमो के सुन्नु भएको छ होला नि बाहिरतिर कस्तो छ के छ भनेर?
सुनेको थिएँ
हजुर, सुनेको थिएँ।
शुद्ध पाउँछ अरे, प्लस होइन 30 रुपियाँको एक प्लेट पाउँछ भन्दै साथीहरूले भन्दै थियो, त्यही भएर आज फर्स्ट टाइम खान आएको।
एउटा सामान्य परिवारको व्यक्तिले पत्याउनै नसक्ने मूल्यमा राजधानी जस्तो महँगो सहरमा बसेर 30 रुपैयाँ मोमो बेची आफ्नो परिवार पालिरहेका बुद्धिबहादुरबाट पाठ सिक्ने कि? दर्शकवृन्द, हजुरहरूलाई यो सामग्री कस्तो लाग्यो तल कमेन्ट बक्समा लेख्नुहोला। हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्ते दर्शकवृन्द, हजुरहरू अहिले हेर्दै हुनुहुन्छ नागरिक पार्टी टिभी। आज हामी आएका छौँ काठमाडौँको बसन्तपुरमा। महँगीले जरा गाडेको बेला महँगो काठमाडौँ सहरमा 30 रुपैयाँ प्रति प्लेट मोमो बेचेर आफ्नो परिवार पाल्न कतिको सम्भव छ? धेरैलाई यसको बारेमा पत्ता नलाग्न सक्छ। आज हामी तिनै व्यापारीको बारेमा चर्चा गर्नेछौँ। एक व्यापारी जसले बसन्तपुर जस्तो व्यस्त र महँगो ठाउँमा विगत 15 वर्षदेखि मोमो बेच्दै आइरहेका छन्। 3 रुपैयाँ प्रति प्लेटबाट बेच्न थालेका बुद्धिबहादुर अहिले 30 रुपैयाँ प्रति प्लेटमा पुर्याएका छन्। दिउँसो 2 बजेदेखि साँझ 7 बजेसम्म उनलाई ग्राहक सम्हाल्न निकै गाह्रो पर्छ। उमेरले नेटो काटेका बुद्धिबहादुर बिहान 7 बजेदेखि यही मोमो पसलमा खटिरहन्छन्।
बाजे स्वागत छ सर्वप्रथम हजुरलाई हाम्रो च्यानलमा। परिचय दिनु न आफ्नो।
मेरो नाम बुद्धिबहादुर बलामी,
बुद्धिबहादुर। यता व्यवसाय गरिरहनु भएको छ, बस्न चाहिँ कता बस्नुहुन्छ?
त्यो काठमाडौँ गणेशस्थान।
काठमाडौँ गणेशस्थान।
हजुर,
मोमोको व्यवसाय गर्नु थाल्नु भएको कति भयो?
मैले व्यवसाय गर्नुभएको हजुरको भयो 25-30 वर्ष, 40 वर्ष चाहिँ बेसी हो।
40 वर्षदेखि मोमो व्यवसाय गरिरहनु भएको छ है। 40 वर्षदेखि गरिरहँदा पहिलाको र अहिलेको के भिन्नता पाउनु भएको छ?
पहिला 3 रुपियाँ,
पहिला 3 रुपियाँदेखि सुरु गर्नुभएको, अहिले 30 रुपियाँ पर्यो। पहिला 3 रुपियाँमा मोमो उ गर्दाखेरि कति फाइदा हुन्थ्यो हजुरलाई?
त्यो बेलामा अलिअलि छ।
अलिअलि छ। अहिले 30 रुपियाँमा बेचिरहनु भएको छ होइन? अन्त जाँदाखेरि 90 रुपियाँ 100 रुपियाँ भन्छ यस्तै मोमोको। यहाँ 30 रुपियाँमा बेचिरहँदाखेरि हजुरलाई कति बस्छ, हजुरलाई के हुन्छ फाइदा?
हजुर हजुर, यस्तो नि, मैले काम गर्ने मान्छे राखेको छैन होइन, आफ्नै घरको फ्यामिली मात्रै बनाएको।
काउन हजुर हजुर। फ्यामिलीले के भन्नुहुन्छ? फ्यामिली आफैले गरिरहनु भएको छ। सबैजना को को हुनुहुन्छ घरमा?
6 जना छ, छोराछोरी बुहारी।
6जना हुनुहुन्छ। छोराछोरी बुहारी। घरको सदस्य सबै यही मोमो व्यवसायमै लागिरहनु भएको छ है।
यही
दिनमा कति प्लेट जान्छ मोमो?
तपाईँ त्यो अब कति प्लेट भने लगभग अब 5-6 हजारको व्यापार गर्छु।
5-6 हजारको व्यापार गर्नुहुन्छ। 5-6 हजारको व्यापार गर्नुहुन्छ भनेपछि दिनमा 200 प्लेट जाने भयो। कतिको फाइदा हुन्छ यो मोमो व्यवसाय?
फाइदा खाने पनि ठिक हो।
महिनामा कति बस्छ हजुरलाई?
महिना त्यो कोरा भार दिने, कोरा भार दिने, पसल भाडा दिने त्यही।
ग्राहकलाई सन्तुष्टि दिइरहनु भएको छ, के भन्नुहुन्छ यहाँ व्यवसाय?
अहिलेको मोमो खान जाने अब राम्रो छ भनेर खान आउनु।
पहिलोचोटि खाना आउनेहरू यहीँ खाना आउनुहुन्छ कि आउनुहुन्न कि?
आउँछ आउँछ।
बिहान कति बजी उठ्नुहुन्छ हजुर?
बिहान 7 बजी उठ्ने।
हजुर, बिहान 7 बजी उठ्नुहुन्छ। 7 बजी उठेर यसमै व्यस्त हुनुहुन्छ है।
मान्छेले अब 80-90 लिन्छ होइन, म अब जे सन्तोष मानेर बस्नु पऱ्यो।
हजुर।
खानलाई र त्यो पसल भाडा दिनु ठिकै हो।
मोमो बेच्ने सोच चाहिँ कहाँबाट आयो हजुरलाई 30 वर्ष अगाडि?
मैले अब बच्चादेखि काम गरेँ त्यो मोमो पसलमा, यत्रो बच्चादेखि काम गरेँ।
हजुर
यता ग्राहकसँग बुझ्दा मोमोको स्वाद मिठो रहेको बताउँछन्।
मोमो चाहिँ यहाँ अब हामीले अगाडि नै बच्चामै आएर एकताल खायो, अनि त्यसपछि साथीहरूसँग कहिलेकाहीँ आएको बेला खाइरहेको थियौँ।
हजुर।
अनि अहिले चाहिँ कलेजबाट अब भोक लाग्ने बेला कहिलेकाहीँ आएर खान्छ।
कस्तो लाग्छ यहाँको मोमो?
यहाँको मोमो चाहिँ अलि छुट्टै हुन्छ नि, त्यो अर्कै टाइपको हुन्छ नि, मिठो हुन्छ। अनि सस्तो त सस्तै लाग्छ, किन सस्तो भन्ने चाहिँ अब के हो अब आफै सोचिरहेको छैन, तर मिठो छ, त्यही भएर दिइहाल्यो नि।
हजुर।
सस्तो छ, मिठो छ, टेस्ट दिइहाल्यो।
धन्यवाद।
परिचय दिनु न पहिला।
मेरो नाम विशाल विक,
विशाल विक। विशाल विक कहाँ बस्नुहुन्छ?
म कलङ्की बस्छु।
यहाँ के गर्न आउँदै हुनुहुन्छ?
ए साथीहरूसँग यत्तिकै मोमो खान आज फर्स्ट टाइम।
के यहाँ मोमो पाइन्छ भनेर कसरी थाहा पाउनुभयो?
यत्तिकै केटाहरूले भन्दै थियो, त्यही भएर आज खाइदिन आइरहेको।
यहाँको मोमो के सुन्नु भएको छ होला नि बाहिरतिर कस्तो छ के छ भनेर?
सुनेको थिएँ।
हजुर।
शुद्ध पाउँछ अरे, प्लस होइन 30 रुपियाँको एक प्लेट पाउँछ भन्दै साथीहरूले भन्दै थियो, त्यही भएर आज फर्स्ट टाइम खाना आएको।
एउटा सामान्य परिवारको व्यक्तिले पत्याउनै नसक्ने मूल्यमा राजधानी जस्तो महँगो सहरमा बसेर 30 रुपैयाँ मोमो बेची आफ्नो परिवार पालिरहेका बुद्धिबहादुरबाट पाठ सिक्ने कि? दर्शकवृन्द, हजुरहरूलाई यो सामग्री कस्तो लाग्यो तल कमेन्ट बक्समा लेख्नुहोला। हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।